Shadow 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 आया। यो स्याडो पनि हामी जाँदा काम गर्छौँ त्यति आउँछ अनि खेल्छ। कस्तो कस्तो नाक पोल्छ यो भुटोले धान। र अहिले मलाई खुसी नै लाग्छ, म जे छु जस्तो छु होइन, न मेरो कुनै बनावटी छ, न मेरो कुनै कुराहरू न बनावटी छ, न मेरो एक्टिभिटिजहरू न बनावटी छ होइन। मैले गर्ने कुराहरू केही नै बनावटी नै छैन क्या। म जे छु सबै कुरा स्पष्ट रूपमा नै देखाउन चाहन्छु होइन। अनि त्यही भएर मैले यसो गरेर भिडियोहरू बनाउ। ल ल ल, कुन बाटो लाने? घन्टाको कति 2000 कि 3000 कति हो, अनि एक घन्टा। हाई नमस्ते सेवारो, welcome back my YouTube channel, this is Jinia. आज चाहिँ हाम्रो रिफरले धान काट्न लागेको छ, त्यही भएर चाहिँ म मेरो धान काटेको चाहिँ यसो मिनी भ्लग बनाऊ कि भनेर सोचेँ होइन। हजुरहरूले पनि हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अनि हजुरहरू कस्तो हुनुहुन्छ त, सन्चै हुनुहुन्छ त? म चाहिँ एकदमै सन्चै छु होइन। अब बाहिर अस्तितिर घुमघाम भयो, आज चाहिँ अब चाहिँ काम गर्ने दिनहरू आएको छ। सन्चै, तर पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला होइन। अनि साथीहरू होइन, म चाहिँ युट्युबमा नयाँ छु। अब मलाई भने जस्तो बोल्न नि आउँदैन, भने जस्तो भिडियो गर्न नि आउँदैन, भने जस्तो एडिटिङ गर्न नि आउँदैन होइन। अब नयाँ भएको कारणले हजुरहरूले मिलाएर बुझिदिनुहोस्, मलाई मिलाएर नै हेरिदिनुहोस्, हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु होइन। अनि के कस्तो लाग्छ हजुरहरूले कमेन्ट पनि गरिदिनुहोस् ल। अब यस्तै हो, अब अहिले गाउँमा बसिया छ होइन, गाउँमा बसिया छ, गाउँमा के गरिँदैछ कसो गरिँदैछ भन्ने कुराहरू चाहिँ मैले यसो भिडियो मार्फत मैले देखाउन चाहेको छु। अब यसो भनिराख्दाखेरि चाहिँ मेरो के कस्तो हालत, लथालिङ्ग हालत देखायो होला भन्नुहुन्छ होला होइन, त्यो चाहिँ कहिले नै नसम्झिनुहोस् होइन। अब त्यही हो, अब मेरो जे गर्छु त्यो सबै स्पष्ट रूपमा, अब न बनावटी, अब न कुरामा बनावटी छ, न व्यवहारमा छ, न मेरो कार्यहरूमा एक्टिभिटिजहरूमै छ। त्यो सबै जे गर्छु त्यो हजुरहरूलाई जस्तो छ त्यस्तै देखाउँछु। काटेन भने सुई सुई अगाडि बढ है भाइ, हामी हातले काट्छौँ। हेर्नुहोस् न साथीहरू, यति ट्र्याक्टरले यसरी काट्दैछ, यसरी यति काटिसक्यो। अब यो खुटी चाहिँ अहिले अब एकछिनमा सक्छ होला जस्तो लाग्दैछ। कस्तो साह्रो घाम छ हौ। तर के गर्नु साथीहरू, यो जन लाउनु भन्दा पनि ट्र्याक्टर नै लाउनु जस्तो फाइदा जस्तो देखेँ है मैले चाहिँ। किन भन्दाखेरि चाहिँ जन लाउनु भन्नाले के अरे एकजना व्यक्ति बराबर घन्टाको कति 2000 कि 3000 कति हो, अनि एक घन्टामा एक बिघा समथिङ 16 कट्ठा 18 कट्ठा जस्तो काट्छ होला। अनि तर के गर्नु, यहाँ माटो हेर्नु न, गिलोमा गिलो माटो बसेर माटो गिलो न गिलो माटो यसरी यसरी जो यसरी काट्नुपर्छ साथीहरू। तपाईँहरू चाहिँ कतिले केले काट्नुहुन्छ, हातले काट्नुहुन्छ कि ट्र्याक्टरको यो रिफरले काट्नुहुन्छ? अर्को यो धान चाहिँ यो ट्र्याक्टरको रिफरले काट्छौँ होइन, अर्को धान चाहिँ हामीले हार्भेस्टरले काट्छौँ, त्यही भएर अलिक सजिलै हुन्छ। यो सबै मान्छेले हातले नै काट्नु परेको भए त बाफ्रे कसम होला मरिजाइन्थ्यो है। यहाँ हेर्नु न, यो सबै अस्ति यो बहिनीहरूको खेत हो क्या, यो यहाँदेखि अगाडिको चाहिँ यो चाहिँ हातैले काटेको, बहिनीहरूलाई हामीले सघाएको थियौँ क्या। यो सबै ऊ पर सुजाता बहिनीहरू पर काट्दैछ, तर देखिएको रहेन रहेछ। अब अहिले कामको धन्दामा त साथीभाइ पनि भेट हुन गाह्रो पर्छ हौ साथीहरू। हाम्रो मात्रै यस्तो हुन्छ कि तपाईँहरूको पनि यस्तै हुन्छ? पसिना आएको देख्नुभयो यहाँ मलाई साथीहरू। मलाई दाइले कस्तो साह्रो करायो हौ कामको बेलामा। यहाँनिर घन्टाको खै कति सय जान्छ, त चाहिँ लु मोबाइल तेर्साएर उभिराख भन्दै कस्तो करायो। यहाँनिर ट्र्याक्टर झन्डै भाँसिएछ कि, अनि ट्र्याक्टर झन्डै भाँसिँदाखेरि चाहिँ त्यसले मलाई कस्तो करायो क्या, मोबाइल समातेर के को कामको बेलामा मोबाइल समातेर कति घन्टा भइसक्यो, मतलब कति मिनट भइसकिसक्यो भन्दै कस्तो करायो। अनि हतार हतार मोबाइल गोजीमा राखेर अनि मैले काट्नु थालेँ नि अलिकति। यहाँ अलिअलि चुस्त रहन्छ क्या, त्यो चाहिँ काटिदिनुपर्छ क्या ट्र्याक्टरको लागि। हेर्नुहोस् त यी। म काम कति गर्दो रहेछु त, मैले नदेखाएको मात्र पो रहेछु त होइन त। दुःखहरू के देखाउनु हो भन्ने जस्तो लाग्छ होइन। साथीहरू देख्नुभयो, म काम, तपाईँ त काम गर्नुहुन्छ कि भनेर मलाई सोध्नुहुन्थ्यो कि, म काम कति गर्दो रहेछु त। यी खेतबारीले प्रष्ट देखाइरहेको छ यो सबै मैले नै काटेको हो भन्दाखेरि अलिक पत्याउनु हुन्न होला। त्यही भएर यो सबै पछाडिको अलिअलि अलिअलि हावाले लडेको चाहिँ हामीले काटेको हो, नभए त ट्र्याक्टरले नै काटेको हो। त्यो त गर्नुपर्छ नि होइन र। भोको खेत जग्गा जमिनहरू म यो टाँक खोल्नु पर्यो। मलाई दाइले के भन्दैछ थाहा छ, पुरा काम पाइस् नि तैँले, मोबाइल तेर्साएर भन्दैछ। अब यति त गर्नु पर्यो नि होइन। हेर्नुहोस् त साथी, पसिना कति धेरै आएको। अन्त होइन त साथी, यस्तो क्या, यो घरको भोको जग्गा जमिनहरू भएर पनि यसरी बाँझो राखिएको हुन्छ नि। हो, त्यो बाँझो राख्नुभन्दा त यसरी काम ढुट्टो कस्तो नाक पोल्छ, यो ढुट्टोले धानको ढुट्टो उडेर कस्तो नाक पोल्छ क्या साथीहरू। अनि त्यही भएर मास्क चाहिँ लाउनुपर्छ। मैले अघिसम्म चाहिँ मास्कहरू लगाएको थिएँ कि, पैसाहरू पनि हुन्छ अरे, सबै कुराहरू भरिपूर्ण हुन्छ अरे होइन। काम नहुनेको घरमा चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ काम पनि हुँदैन, सुती सुती खाने, अब उनीहरूको तर पैसा चाहिँ कम्ती हुन्छ है। अनि साथीहरू होइन, पहिले पहिले चाहिँ मैले हरेक कुराहरू मैले के के गर्थेँ त्यो कुराहरू देखाउनलाई अलिक मलाई कस्तो अप्ठ्यारो लाग्थ्यो होइन। अब चाहिँ यस्तो लाग्छ कि म दिनमा के के गर्छु त भन्ने कुराहरू चाहिँ मैले क्यामेरामा कैद गरेर चाहिँ यसरी राख्दाखेरि चाहिँ मेमोरी होस् भनेर चाहिँ राखेको हो नि त। अनि त्यही भएर अहिले मलाई खुसी नै लाग्छ। म जे छु जस्तो छु होइन, न मेरो कुनै बनावटी छ, न मेरो कुनै कुराहरू न बनावटी छ, न मेरो एक्टिभिटिजहरू न बनावटी छ होइन। मैले गर्ने कुराहरू केही नै बनावटी नै छैन क्या। म जे छु सबै कुरा स्पष्ट रूपमा नै देखाउन चाहन्छु होइन। अनि त्यही भएर मैले यसो गरेर भिडियोहरू बनाएर अहिले मलाई खुसी नै लाग्छ। म जे छु जस्तो छु होइन, न मेरो कुनै बनावटी छ, न मेरो कुनै कुराहरू न बनावटी छ, न मेरो एक्टिभिटिजहरू न बनावटी छ होइन। मैले गर्ने कुराहरू केही नै बनावटी नै छैन क्या। म जे छु सबै कुरा स्पष्ट रूपमा नै देखाउन चाहन्छु होइन। अनि त्यही भएर मैले यसो गरेर भिडियोहरू बनाउँदा पनि मलाई खुसी नै लागिरहेको छ। किन भन्दाखेरि अब पहिले पहिले त कस्तो लाज लाग्थ्यो नि त, तर लजाउनु हुन्न रहेछ क्या। मैले यस्तो गर्दाखेरि हेर त, मैले यो भिडियोहरू पछि हेर्नलाई कति रमाइलो हुनेछ अब पछि मलाई हेर्नलाई। अनि त्यही भएर साथीहरू, अब अहिले म धान काट्नु पर्यो, यस्तो गर्यो, मेरोमा पस्नु पर्यो, खेतबारीमा पस्नु पर्यो भनेर मलाई नराम्रो पनि लाग्दैन। किन भन्दाखेरि हाम्रो छ र त पस्ने हो, नभएको मान्छेहरू त कसरी पस्छ त होइन त। अब त्यही कुरामा आफ्नो जे छ जस्तो छ त्यसैमा खुसी हुनुपर्छ रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाउँदैछु। उफ्रिनु पर्ने हुन्छ। यो मुनि कहाँदेखि लाने? ट्र्याक्टर एकछिन बन्द गर्नु लाउनुपर्छ होला। बन्द स्टप गर भन्न।
एकछिन रोक त, रोक।
ओ एकछिन रोक, रोक, स्टप गर। उकालो छ, उक्लिनु पर्यो। कहाँनिर? ल ल ल।
यहाँ हामी धान ठिक्क निकाल्दै गर्छौँ क्या। के के गर्छस् भाइ?
लु हिँड्न त।
अब यो भएको धानहरू चाहिँ पन्साउनु पर्ने अरे, अनि ट्र्याक्टर छिराउने बाटो बनाउनु पर्ने अरे। यहाँनिर यो लडेको थियो नि त, सबै लडेको थियो यहाँको होइन। अबको यो धानहरू चाहिँ पन्साएर चाहिँ काट्नुपर्ने अरे। ट्र्याक्टर चाहिँ पर हाम्रो जग्गा छ, अनि त्यहाँ पनि काट्नुपर्ने छ धान, अनि त्यहाँ लगेर काट्नु लानुभयो, दाइले काट्नु लगो होइन। अनि साथीहरू यस्तै छ है मेरो चाहिँ दिनचर्या, यसरी नै बितिरहेको छ। अब सोचे जस्तो हुन्न जीवन भन्छ नि त, सोचे जस्तो हुन्न रहेछ क्या लाइफ। अब त्यस्तै त्यस्तै हो। स्याडो आइज, स्याडो, स्याडो आइज, आइज, स्याडो आइज, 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 स्याडो, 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 स्याडो आइज, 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 स्याडो, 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 स्याडो आइज, आइज, स्याडो आइज, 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 यता स्याडो, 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 स्याडो आया, स्याडो आइज, स्याडो। यहाँ हेर्नुहोस् ल, कहाँ काम गर्छौँ त्यति आउँछ, अनि खेल्छ, अनि बस्छ होइन। मुसाहरू छ भने खोताल्छ दुलो, अनि खोतालेपछि भुक्छ कि, अनि जानुपर्छ होइन। हामी गएर चाहिँ अनि ठ्याक्क यसो हेर्नुपर्छ, मुसा हुन्छ क्या त्यो दुलोभित्र, अनि मुसै मुसा हुन्छ। अनि यस्तो गरेर निकाल्दाखेरि त आम्मामामा छक्क कस्तो रमाइलो लाग्छ फेरि मलाई।